नमस्कार, यहाँलाई हार्दिक स्वागत छ। मेरो नाम हो प्रकाश गिरी। आज हामी विशेष प्रस्तुतिमा छौँ। भारतीय प्रधानमन्त्री नेपाल भ्रमणमा भोलि आउँदै हुनुहुन्छ। 10:15 बजे उहाँ जनकपुर आइपुग्नुहुनेछ। पटनाबाट भारतीय वायु सेवाको विशेष विमानबाट, हेलिकप्टरबाट। त्यसपछि यात्रा 36 घन्टासम्म चल्नेछ नेपालको। भारतीय प्रधानमन्त्री नेपालमा जनकपुर हुँदै प्रवेश गर्नुहुनेछ। त्यो एउटा प्रवेशद्वार भएको छ। त्यसपछि जनकपुरमा आधा दिनसम्म अर्थात् करिब 1 बजेसम्म उहाँ रहनुहुनेछ। त्यसपछि काठमाडौँ आउनुहुनेछ। त्यसपछि काठमाडौँका कार्यक्रमहरू चल्नेछन्। आजको अङ्कमा हामी मूलत भारतीय प्रधानमन्त्रीको नेपाल भ्रमण जुन हुँदैछ, हाम्रो प्रधानमन्त्री भारत गएको एक महिनाको बीचमा भइरहेको छ। यो भ्रमणको औचित्य र यसमा उठाउनु पर्ने कुराहरू के के हुन सक्नेछन्, नेपालले यसमा कुन खालको तयारी गरेको छ, प्रधानमन्त्री, मन्त्रीहरू, पूर्व प्रधानमन्त्रीहरू यी बीचमा सामान्य छलफल भएको त हामीले देखेका छौँ, तर एकजना विज्ञको आँखाबाट हामी यति बेला हेर्नेछौँ नेपालले उठाउनु पर्ने कुराहरू के छन्, नेपाल अडिनुपर्ने कहाँनिर छ र नेपाल लचकदार हुनुपर्ने कहाँनिर छ। आजको अङ्कमा हामी यसबारेमा कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि कूटनीतिमा लामो अनुभव राख्नुभएका राजनीतिशास्त्रका गुरु प्राध्यापक डाक्टर लोकराज बराल हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
भारतीय प्रधानमन्त्री भोलि आउँदै हुनुहुन्छ। मूलत एक महिनामै हाम्रो प्रधानमन्त्री जानुभएको एकै महिनामा उहाँ आउँदै हुनुहुन्छ। यो कुरालाई चाहिँ तपाईँले कति नोटिस गर्नुभएको छ?
मैले सामान्य रूपमा नोटिस लिएको छु, गरेको छु, किनभने एउटा त कन्भिनियन्सको कुरा, सुविधा कति बेला हुन्छ यस्तो भिजिटहरूमा। 17 वर्षसम्म भारतको प्रधानमन्त्री नआउँदा पनि त्यस्तै भएको थियो। अब अहिले चाहिँ फास्ट उसमा चाहिँ उहाँहरूले के सोचेको होला, मोदीजीले चाहिँ एउटा विशेष गरी पहिला नेपाल आउँदा पनि उहाँले चाहिँ छिमेकीहरू पहिले भुटान जानुभयो, त्यसपछि नेपाल उहाँ आउनुभएको हो, दोस्रो प्रायोरिटीमा नेपाल थियो। त्यसरी परेको हुनाले यो छिटो छिटो ढिलो ढिलो नभएकै राम्रो, छिटो भएकै राम्रो। अब छिटो हुँदाखेरि अर्थ केही एजेन्डै नभए पनि कमै कुराकानी हुन्छ, केही विषयहरू अल्मलिएका विषयहरूमा समेट्न सकिन्छ, त्यसलाई सम्हाल्न सकिन्छ। त्यस कारणले यस्तो भिजिटहरू चाहिँ भएकै राम्रो भन्न ठान्छु। मलाई ढिलो र चाँडोको केही त्यो छैन।
अघि सरले नै भन्नुभयो नि कहिले 17 वर्षसम्म आउँदैन आउने, कहिले चाहिँ एकै महिनामा आएको आइगर्ने। जस्तो मोदीजीकै कुरा गर्ने हो भने उहाँको यो कार्यकालमा तेस्रो भ्रमण हो नेपालको, है।
हो हो।
त यो मोदीजीको, यो चाहिँ मोदीजीको स्टाइल भनेर भन्दाखेरि फरक परेन यसलाई।
अब देखि हेरौँ होइन चिनसँगको कुराहरू, उहाँ चिनको अब 3 पल्ट 4 पल्ट भेट हुँदैछ, फेरि फेरि भेट, अब अझै दुईपल्ट कि 3पल्ट चाहिँ चिनको राष्ट्रपतिसँग भेट हुँदैछ विभिन्न ठाउँमा। त्यो यसरी धेरै इन्टरेक्सन पनि भइरहँदो रहेछ। अब हाम्रो उहाँले चाहिँ अहिले चाहिँ इन्डियाको चाहिँ के देखिन्छ भने एउटा त पहिले चाहिँ उहाँको यो नेपाल भनेपछि फेरि उहाँ बीजेपीको मान्छे हो, उहाँको पृष्ठभूमि चाहिँ हिन्दू राष्ट्रको कुराहरू यताउति पनि थियो, नेपाल भूमिलाई माया गर्ने तपोभूमि भन्ने त्यो भारतीयहरूको त एउटा दृष्टिकोण पनि त्यो पनि छ होइन।
हो
नेपाल उहाँ चाहिँ फेरि कति वर्षसम्म चाहिँ एउटा जोगी जस्तो भएर चाहिँ सब पहाड सब घुमेको, काठमाडौँ सब घुमेको मान्छे हो। त्यो भएको हुनाले उहाँ त्यो दृष्टिकोणले चाहिँ नेपाल उहाँले चाहिँ छिमेकी नीतिलाई अगाडि बढाउने भन्ने उहाँले दृष्टिकोण राखेर पनि त्यो गएको थियो। तर त्यही संजोगवश के भइदियो भने मधेसी मुभमेन्ट भइदियो। त्यहाँको पहिलेको अवस्थामा हेर्दाखेरि उहाँले त्यहाँ जुन संसदमा उहाँले भाषण गर्नुभयो संविधान सभामा, त्यहाँ सबै वाह वाह भयो।
हो,
त्यति बेला त्यो कुराहरू त्यो हो।
ताली नै ताली भयो त्यहाँ त।
पछाडि जब यो इस्यु आइदियो, अब नेपालको आन्तरिक राजनीति पनि काहीँ न काहीँ कुनै न कुनै रूपमा कहिलेकाहीँ गाँसिहाल्छ भारतसँग। यहाँ जतिसुकै हामीले आफूलाई अलगै पार्न खोजे पनि त्यो काहीँ न काहीँ त्यो डोमेस्टिक पोलिटिक्स चाहिँ त्यसको एक्सटेन्सन चाहिँ फरेन पोलिसी हो। नेपालको फरेन पोलिसी विशेष गरी सबै मुलुकको त्यो हुन्छ, तर नेपाल र भारतको सम्बन्धमा चाहिँ काहीँ न काहीँ गएर गाँसिहाल्छ। 7 सालमा गाँसियो, पछाडि गाँसियो, 46 सालमा गाँसियो, अस्ति 12 बुँदेमा गाँसियो।
हामी
यस्तै अब त काहीँ मुभमेन्ट भइदियो, काहीँ न काहीँ त्यसको गाँसिन्छ। त्यस कारणले त्यो दृष्टिकोणले गर्दा उहाँ अलिकति कन्ट्रोभर्सीमा भएर भारतको नीति अलिकति त्यसमा ब्याकफायर गरे जस्तो अलिकति देखियो। यो नाकाको कुरा।
यो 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 पटकको भिजिटमा चाहिँ दुईवटा कुरालाई अलिकति ध्यान दिएको देखिन्छ। आम रूपमा चर्चाको विषय चाहिँ अब सरकारी स्तरमा कुन तहको भएको छ उहाँहरूले त्यति पब्लिकली ल्याएको जस्तो मलाई चाहिँ लागेको छैन, सरले याद गर्नुभयो होला। एउटा चाहिँ के देखिन्छ भने जनकपुर हुँदै किन मोदीजी आउँदै हुनुहुन्छ भन्ने एउटा आम बहसको, यो सडकको बहसको विषय छ। यसमा सरको केही टिप्पणी छ?
एउटा त मेरो जनकपुर नेपालभित्रै पर्छ, नेपालकै सिमानाभित्र पर्छ।
हाम्रै मुलुक हो त्यो, जहाँ एउटा अहिलेको कन्टेक्समा अहिलेको तपाईँले हेर्नुभयो हाम्रै, मैले आज यसो हेर्दा थिएँ, अलिक सतर्क सम्झेँ मैले।
ओहो।
बीपी कोइराला प्रधानमन्त्री हुँदा म बिएको विद्यार्थी थिएँ म, होइन। उहाँलाई मैले के अरे 8 क्लास पढ्दाखेरि चिनेको, जानेको, बोलेको। त उहाँ जानुभयो पहिले पटना, प्रधानमन्त्री भएर भारत भ्रमणमा जाँदा भारत पटना गएर ठुलो स्वागत चाहिँ जवाहरलाल नेहरूलाई गर्ने स्वागतभन्दा ठुलो रिसेप्सन चाहिँ उहाँलाई पटनामा भयो।
पटनामा
उहाँको त्यो पटनामा बनारसमा उहाँ चाहिँ त्यो सबै होल भारतको जुन आन्दोलनताका पनि, स्वतन्त्रताको आन्दोलनताका पनि उहाँहरू पढेको लेखेको साथीभाइ सबै त्योको विशेष जयप्रकाश नारायणहरूसँग त्यो हुन्छ। त्यस्तै अब तपाईँले हेर्नुभयो भने चिनको राष्ट्रपति चाहिँ अहमदाबाद पुग्नुभयो होइन एकैचोटि। त्यस्तै मोदीजी अस्ति उहाँ अर्को ठाउँमा पुग्नुभयो। अस्ति ट्रुडो चाहिँ क्यानाडाको प्राइम मिनिस्टर चाहिँ इन्डिया सबैतिर भ्रमण गरेर लास्टमा दिल्लीमा गएर त्यो सेरोमोनियल त्यो उसमा चाहिँ राष्ट्रपति भवनमा
भेट
ट्रुडोले अस्ति मैले यसो हेरिरहेको थिएँ। तर यो चाहिँ अब सामान्य कुरा भइसक्यो। अब म जनकपुर किन भन्दाखेरि जनकपुर पहिले नै कमिटमेन्ट हो, जनकपुर जाने अनि उहाँ मुक्तिनाथ जाने होइन, लुम्बिनीको पनि कुरा छ, लुम्बिनी अहिले इन्क्लुड भएन, त्यो जाने।
भनेको भनेको राजधानी मुक्तिनाथ जाने।
अर्को कुरा चाहिँ तपाईँ अहिले हाम्रो एउटा के भने भित्र चाहिँ कुरा के भने अहिले मधेसी पहिले पनि मधेस एउटासँग एट्याचमेन्ट देखाउने रणनीति। अर्को कुरा चाहिँ अहिले पनि मधेसीहरू काहीँ ऊ नै भएका छन् कि अलिक तिरस्कृत भए जस्तो अस्तिको आन्दोलनताका अहिले इन्डियाले आफ्नो कोर्स चेन्ज गर्यो नि त, त्यो पनि हुनसक्छ। त्यो चाहिँ आफ्नो अब भित्री हुनसक्छ, त्यसमा अब हामीले व्याख्यान गर्ने मात्रै कुरा हो।
जस्तो सरले भन्नुभएको छ, जस्तो यो चाहिँ राजधानीमै पहिला आउनुपर्छ भन्ने इन्टरनेसनल प्र्याक्टिस पनि देखिएन, त्यो चाहिँ जहाँ कन्भिनियन्ट हुन्छ अथवा जुन गभर्मेन्टले ठिक छ भनेपछि आउनु सकिने कुरा रहेछ।
जसरी गर्ने हो।
यो हामी कहाँ चाहिँ नि यो जनकपुर हुँदै आउने कुरालाई चाहिँ अलिकति राजनीतिक रूपमा हेरिएको छ नि होइन?
अब हेर्नुहोस्, सब हामीले हेर्नु, अर्थ लाउनु, व्याख्यान गर्नु हाम्रो ठाउँमा छँदैछ। उहाँको पनि रणनीति पनि हुनसक्छ होइन, किनभने मधेसी एउटा सेन्टिमेन्टको लागि उहाँ एकपालि त इन्डिया गभर्मेन्टले बिट्रे पनि गर्यो भन्ने पनि अहिले मधेसी नेतालाई पनि पऱ्या हो बिचमा त। अब पऱ्या उहाँहरूले नि हामी त आफैले विड्र गरेको हो, हामीले नै आन्दोलन गरेको, नाका लगाएको पनि हामीले नै हो भन्नुभएको छ। मैले अघि भर्खरै राजेन्द्र महतोको हिजोको जनकपुरमा इन्टरभ्यू दिनुभएको छ, अनलाइन खबर पत्रिकामा हेर्दाखेरि उहाँले चाहिँ हामीले गरेको त्यो यसलाई भारतलाई किन गाली गर्नुहुन्छ तपाईँहरू, गर्ने हामीले मुभमेन्ट चलाएकै हामीले हो, अब भारतले समर्थन गर्यो, संसारले गरेको थियो समर्थन भन्नुभएको छ। त्यस कारणले एकातिर त्यो पनि फिलिङ हुनसक्छ कि तिम्रो हामीसँग एट्याचमेन्ट छ भन्ने खालको चाहिँ त्यो देखाउने एउटा हुनसक्छ। अब यो चाहिँ हाम्रो चाहिँ व्याख्यानका कुरा हुने।
व्याख्या चाहिँ अर्को के पनि छ भने कि जस्तो प्रदेश 2 को सरकारसँगको सम्बन्ध चाहिँ अलिकति मजबुत बनाउने, अर्को त्यहाँको पब्लिकसँग पनि कि हामी तिमीसँगै छौँ भने तिमी हामी चाहिँ जुन हाम्रो परम्परागत शैलीमा भन्ने गरिन्छ रोटी बेटी भनेको तिम्रो हाम्रो सम्बन्ध पिपुल टु पिपुल पनि छ है भनेर यो मेसेज दिने पनि काम चाहिँ यही भ्रमण मार्फत हो।
त्यो मेसेज दिने काम भएको छ र नेताहरूले नि, तराईका नेताहरूले नि, मधेसका नेताहरूले नि भन्नुभएको छ कि हो यो हाम्रो रोजीबेटीको सम्बन्ध छ, हाम्रो यस्तो सम्बन्ध छ, यो कुराहरू कसले गर्नु छ, उहाँले आउनुभयो त के भयो त, के बिग्रियो त, यहाँ टाउको अरूलाई किन टाउको दुख्ने नि, अरू ठाउँ पनि जानुहुन्छ, पहाड पनि जानुहुन्छ, मधेसमा आउँदा चाहिँ सबैलाई यहाँ काठमाडौँमा टाउको दुख्ने केही भनेर उहाँहरूको भनाइ छ। त्यस कारणले अब यसो कहिलेकाहीँ एट्याचमेन्ट त हुन सक्छ नि त्यो त कहीँ।
यसले चाहिँ त्यो हाम्रो
जस्तो अब मोदीजी अमेरिका जाँदा, क्यानाडा जाँदा, अस्ट्रेलिया जाँदा पनि त इन्डियन कम्युनिटीलाई उहाँले भेला गर्नु त कति कहिले होइन। त्यस्तै यहाँको मधेसीहरू चाहिँ अलिकति आत्मीयता बढी, सामाजिक सम्बन्ध, यो वैवाहिक सम्बन्ध, व्यक्तिगत सम्बन्ध धेरै कारणले गर्दाखेरि
यसलाई अलिकति शङ्काको नजरले हेर्ने हो भने चाहिँ हाम्रो प्रदेशको सरकार र भारतीय सरकार अथवा भारतीय संस्थापन पछि अहिलेको बीजेपी मोदीजी यो बिचको अब अट्याचमेन्ट चाहिँ अलिक बाक्लो हुन्छ।
एट्याचमेन्ट हेर्नुहोस्। अब मधेसी सेन्टिमेन्ट त जहिले पनि एट्याचमेन्ट। अझ बरु अहिले चाहिँ एउटा के देख्नु भएको छ भने ठुलो परिवर्तन भएको छ नेपालमा। पहिले जस्तो मधेसलाई एकदम हेर्ने दृष्टिकोण पनि हाम्रो पनि परिवर्तन भयो। मधेसीहरू धोतीवाला हुन्, यहाँ त्यहाँ मर्स्या भनेर यहाँ काठमाडौँमै भनिन्थ्यो। अब म त यहाँ 15 सालमै आएको मान्छे, आइए पढ्दाखेरि यहीँ छु, यतिकै वर्ष यहीँ बिताएको छु होइन। हाम्रो ओल्ड सेन्टिमेन्ट मधेसी इन्डियन हुन् भन्ने त्यो चेन्ज सारा आइडेन्टिटी इस्टाब्लिस भएको छ मधेसको। यो अहिलेको यो विशेष गरी यो 8, 10, 15 वर्षमा विशेष गरी यो आन्दोलनतादेखि चाहिँ मधेसी एउटा आइडेन्टिटी, एउटा परिचय इस्टाब्लिस भएको छ, एउटा त्यो ठुलो कुरा छ। अर्को कुरा मधेसीहरू अब दिल्लीमुखी भन्दा पनि काठमाडौँमुखी, काठमाडौँमा पावरमा नजिक हुन खोजेका छन्। मधेस नजिक भयो अहिले काठमाडौँमा। अब इन्टिग्रेसन, नेपालको इन्टिग्रेसन जुन छ नि, एकीकरण सही रूपमा अहिले भइरहेछ भन्दैछु। पहिले त हामी मधेसी भने मर्सिया भने हामी यहाँ पहाडबाट गएर जग्गा सग्गा किनेर अब हामी त म झापाको मान्छे हौँ, हाम्रो त बाउले त्यहीँ भैँसी पालेर जङ्गल फाँडेर जग्गा जमिन अलिअलि गर्दै अलिअलि गर्दै जोडेको हो। म त झापाली हुँ रियल रूपमा, मधेसी त होइन, म पहाडी तराईको हो, तराई हो होइन। किनभने मेरो आइडेन्टिटी पहाडी आइडेन्टिटी हो नि त, मेरो भाषा अर्कै छ, बोली अर्कै छ, त्यो अर्कैको त्यो भएको हुनाले त्यो इस्टाब्लिस भएको छ।
अर्कै छ।
र मधेस त हाम्रो पाहाडसँग नजिक भयो, अब काठमाडौँ पावरसँग नजिक भयो,
इन्टिग्रेसनको पार्टबाट हेर्ने भने चाहिँ मधेसको काठमाडौँसँगको सम्बन्ध अलिक नजिक भयो।
नजिक भयो। अब पावरमा अब डिप्युटी प्राइम मिनिस्टरसँग भए प्राइम मिनिस्टर हुन बाँकी छ, राष्ट्रपति भइसक्यो, उपराष्ट्रपति भइसके, यत्रो पावर कन्टेक्समा तपाईँले चिफ जस्टिसहरू भइसके, अहिले पनि कतिहरू भइरहेका छन्, कतिवटा सांसदहरूको सङ्ख्या कति बढेर गएको छ, आफ्नो मेरो राइट यो हो भनेर उनीहरूले आफ्नो हक अधिकार मागिरहेका छन्, मलाई पुगेन भन्दैछन्। त्यो त ठुलो एउटा राम्रो कुरा हो नि यो त। पहिले चाहिँ खबरदार भनेर आइसोलेसनमा राखिएको थियो, पर पर चाहे दलितलाई हो, चाहे जनजाति हो, चाहे मधेसी हो, सबै यही त हो। तर अहिले तपाईँले हेर्नु भने यो नजिक भयो, काठमाडौँ नजिक भयो अब मधेसको। अब अहिले सँगै अब सेन्ट्रल गभर्मेन्ट छ, उता छ, प्रान्तीय सरकार आफ्नो हुन्छ जहाँ पनि, त्यो त
यो चाहिँ भयो हाम्रो आन्तरिक राजनीतिको कुरा।
हो।
यहाँ चाहिँ मोदीजीको आन्तरिक स्वार्थ चाहिँ जनकपुरमा आएर चाहिँ
अब जनकपुरलाई मोदीजीले 8वटा जिल्लालाई मात्रै स्वार्थको रूपमा पनि हेर्ने, भोलि एउटा त्यो कुनै एउटा हुनसक्छ, त्यो मलाई त्यस्तो लाग्दैन। लार्जर इन्डियाको इन्ट्रेस्टमा त्यो सानो एउटा इन्ट्रेस्ट हुनसक्छ, सानो एउटा, तर 8वटा जिल्लाका मधेस मात्रै मोदीले चाहिँ यो भन्ने त भएर हुँदैन नि। अरू पनि त छन्, नवलपरासी छ, उतातिर कपिलवस्तु छ, उतातिर छ, नेपालगञ्ज छ, सबै त मधेसकै जिल्ला हुन्। त्यस कारणले अहिले हामीले एउटा 8वटा जिल्ला बनाइदिउँ, मधेसी एउटा प्रान्त बनाइदिउँ, त्यहाँको चिफ मिनिस्टर त्यसलाई मात्रै समाएर बस्छ इन्डियाले भन्ने त लाग्दैन मलाई।
त्यो सानो सङ्कीर्ण स्वार्थमा बस्छ भने।
त्यो होइन, त्यो उसको त्यसमा विशेष केही बिन्दु त होला, तर उसको लार्जर इन्ट्रेस्टमा नेपाल त्यहाँ त्यो 8वटा जिल्ला मात्रै बचाउनको लागि भोलि चाहिँ नेपाल चाहिँ केही भयो भने त्यो त उसको भएन नि त्यो त।
तर त्यहाँनिर एउटा अनौठो के लाग्ने हो भने जस्तो तस्बिरमा आएको कुराहरू हेर्नु भने महतोजीका यो प्रसङ्ग आयो, उहाँ आफै सडक बढाएर राख्नु भएको थियो, मुख्यमन्त्रीजीको हेर्ने भने उहाँ आफै त्यो व्यवस्थापनमा खटिराख्नु भएको थियो।
मैले बढाएँ।
यी चिजहरूले कहिले कहिले लाग्ने नि कि ए के हो भनेर नि शङ्का लाग्ने नि होइन।
अनि शङ्का गर्नु अब हेर्नु, उनीहरूको एट्याचमेन्ट छ, त्यो इमोसनल एट्याचमेन्टमा धेरै शङ्का गर्नु पनि हुँदैन, त्यसले पनि हामीलाई राम्रो गर्दैन, नकारात्मक पनि कुराहरू बढाउँछ। हरेक कुरामा शङ्का गर्नु पनि हुँदैन, कहिलेकाहीँ सकारात्मक सोच पनि राख्नु पर्यो। बढाउनु भयो, उहाँलाई आत्मीयता देखाउन खोज्नु भएको छ। मोदीजीलाई चाहिँ इन्डियाको प्राइम मिनिस्टर पहिलोपल्ट जनकपुर आउँदै हुनुहुन्छ कति वर्षपछि भनेको छ होइन। अब त्यस कारणले पहिले कहिले कोही आएको छ कि छैन अहिलेसम्म त मलाई थाहा पनि छैन। एउटा जवाहरलाल नेहरू आएर कोसीमा कता गरेको हो, गण्डकमा त्यो उद्घाटन गर्न आएको हो, त्यो अरू भए त त्यस्तो लाग्दैन मलाई। त्यस कारणले उहाँहरूले एउटा एट्याचमेन्ट देखाउनु भयो, कोसी भर्सक राम्रो स्वागत गरौँ भन्ने हो भन्दाखेरि त्यसमा के भयो त? हाम्रो पाहुना हो, हाम्रो प्रधानमन्त्रीले बोलाएको पाहुना हो, हाम्रो राष्ट्रिय पाहुना हो, उहाँलाई चाहिँ त्यहाँको सरकारले राम्रो गर्दाखेरि राम्रो गर्नु ठिक छ उहाँ।
अब यो चाहिँ भयो त्यो गेटवेको सन्दर्भको बहस होइन।
हजुर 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 हजुर।
अब यसमै जोडिएको अर्को बहस के छ भने अभिनन्दन चाहिँ किन, त्यो पनि नागरिक अभिनन्दन भनेर अर्को प्रश्न उठिराखेको छ। यो चाहिँ
अब त्यो चाहिँ हेर्नुहोस्, यो उहाँहरूको कुरा हो। हाम्रो सरकारले यहाँ गर्ने अथवा उहाँ आएको हुनाले नागरिक तर्फबाट आज सारा भेला गर्ने भोलि भनौँ न, त्यो नागरिक अभिनन्दन अब गर्ने त अब त्यो चाहिँ उनीहरूको डिसिसनको कुरा हो, हामीले यसमा के भन्ने छैन। उहाँहरूलाई गर्न मन लाग्यो गर्नुभयो, त्यसमा के भयो त? मित्र राष्ट्रको प्राइम मिनिस्टर आउनुभएको छ, हाम्रो पाहुना भएर उहाँलाई चाहिँ स्वागत गर्न मन लाग्यो, अभिनन्दन गर्नुभयो, के भयो त?
आम रूपमा चाहिँ बहस के छ भन्दाखेरि खास गरी सामाजिक सञ्जालहरूमा भएको बहस चाहिँ हिजो नाकाबन्दी लगाएर त्यत्रो पीडा दिने, आज चाहिँ अभिनन्दन, यो ठिक भएन भनेर
त्यो त हेर्नुहोस्, अब यो लोकतन्त्रमा फ्रिडम सबैको छ, फेरि फेसबुकको फ्रिडम त तपाईँलाई थाहा छँदै छ, कति नकारात्मक काम पनि त्यसले गरेको छ। फेसबुकले त डिस्ट्रक्सन पनि गरेको छ, कन्स्ट्रक्सन पनि गरेको छ, मान्छेलाई अलिकति साम्यता पनि ल्याइदिएको छ, तर त्यसको नकारात्मक कतिवटा कस्ता कस्ता कमेन्ट्सहरू हुन्छन् त्यहाँ है, त्यो पनि छ, हरेक कुरा चाहिँ त्यो गरिदिएको छ, त्यो पनि छ।
ल्याइदिएछ।
त्यसमा त्यो ठाउँमा छँदैछ, त्यसलाई पनि हामीले सम्मान नै गर्छौँ, आफ्नो ओपिनियनलाई सम्मान नै गर्नु पर्यो।
त्यसलाई जोडेर चाहिँ के भनिँदैछ भने यो तेस्रो पटकको पनि नाकाबन्दी भारतबाटै, अब उहिले पञ्चायतकालमा 27 साल चान्चुनतिर पनि भएको, 45 साल चान्चुनतिर पनि नाकाबन्दी भएको, अस्ति पनि नाकाबन्दी भएको, भनेको पटक पटक जब आफ्नो स्वार्थ मिल्दैन तब भारतले नाकाबन्दी लगाउँछ, अनि त्यसलाई हामीले किन स्वागत गर्ने भन्ने चाहिँ जबरजस्त मत फेरि देखिने क्या।
त्यसो गरेर हेर्नुहोस्, यो अन्तर्राष्ट्रिय राजनीतिमा, द्विपक्षीय राजनीतिमा अब कि त इन्डियासँग हाम्रो रिलेसन छैन, कट अफ गरेर इन्डियासँग रिलेसन ब्रेक गर्नु, हामी इन्डिपेन्डेन्ट छौँ, हामी आफै गर्छौँ सबै अब भन्नु,
त्यो पोजिसनमा हामी छौँ।
कहाँबाट भन्नु त्यो पोजिसनमा?
त्यो पोजिसनमा केही पनि छैन। त्यस कारणले यो फ्लेक्सिबिलिटी हुन्छ। कहिलेकाहीँ झगडा हुन्छ, तपाईँलाई मेरो बिचमा डिफ्रेन्सेस भयो भन्दैमा छिमेकी छिमेकीको बोलचाल पनि हुँदैन कहिलेकाहीँ, तर हुँदैमा सधैँ त हुँदैन नि। फेरि यहाँ त कामै चल्दैन नि त दुईवटा मुलुकको बिचमा सम्बन्ध, विशेष गरी यो भारतसँगको विशेष गरी सम्बन्ध भनौँ, चिन पनि हाम्रो नेक्स्ट अर्को उसँग पनि सम्बन्धै राम्रो हुनुपर्छ, त्यसमा पनि भारतसँग झन् बढी हुनुपर्छ। बढी हाम्रो इन्टरडिपेन्डेन्ट रिलेसन त भारतसँग छ। त्यो भएको हुनाले त्यस्तो खालको कुरा गऱ्यो भने त त्यो अन्तर्राष्ट्रिय राजनीति अथवा यो द्विपक्षीय राजनीति परराष्ट्र नीति नै चल्दैन नि। जस्तो अहिले कोरियनहरू लडाइँ हुन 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 लागेको थियो हिजो, ट्रम्प र नर्थ कोरियाको भनाभन कस्तो कस्तो भएको थियो होइन, अब लडाइँ नै हुन्छ कि जस्तो पनि भयो। अहिले कस्तो भइरहेको छ हेर्नुहोस्, अब यस्तो हुँदो रहेछ नि। त्यस कारणले एउटै अडिएको घोडा जस्तो एकै ठाउँमा अडिएर बस्ने त होइन नि, चेन्जिङ उयसमा त मिल्नु पऱ्यो नि त, मिलाउँदै जानु पऱ्यो नि।
कूटनीतिमा चाहिँ जस्तो हुन्छ नि, बाहिर कोरियाकै उदाहरण दिनु पनि दुइटाको के के नहोला, खास गरी अमेरिकासँगको उस कारणले त अब लडाइँ हुन्छ कि अब हावा पो हाल्छ कि
कोरियामा त के डोक्लामा हाम्रै यहीँ भुटान उसो होइन, इन्डियाकै चाइनाको अस्ति कत्रो कत्रो लडाइँ भयो, मैले भने कहीँ पनि हुँदैन लडाइँ, कहाँको लडाइँ आम्ने सामने भएका थिए, अलिअलि होला, कत्रो भनाभन भयो, कत्रो त्यहाँको उसले गर्यो, के पनि भयो, साङसुङ भएर के पनि भएन।
हो, दोकलाममा पनि दोकलाम दुइटै सेना आम्ने सामने भए, आखिरमा ब्याक भए।
अब अहिले कसरी अगाडि बढ्ने, कसरी यसलाई चाहिँ मिनिमाइज गर्ने, उनीहरूको आर्मीलाई उसले दिइसक्यो कमान्डरहरूलाई, आफ्नो आफ्नो आर्मीलाई, तिमीहरू चाहिँ एकदम भर्छ तल्लो लेभलमा रिलेसन राखो, बोर्डरको प्रब्लम छ त्यो ठिकै आफ्नो ठाउँमा छ, पछि मिल्दै जाला, तर अहिले चाहिँ अर्को गर्ने भन्ने खालको त्यो है। त्यस कारणले यो अन्तर्राष्ट्रिय राजनीति द्विपक्षीय कुराहरूमा परराष्ट्र नीतिमा यस्तो लचिलोपन नभए त चल्नै सक्दैन नि, यो रिजिड भएर त
यस्तो लचिलोपन चाहिँ कूटनीतिमा बाहिर देखिन्छ कि यो भित्री च्यानल ट्र्याक टूबाट चलिरहन्छ?
होइन। ट्र्याक्टरमा देख्नु पनि पर्छ नि, एपिरेन्समा पनि त केही न केही देख्नु पऱ्यो नि। भित्र गर्ने चाहिँ हामीले एकदम क्वाइट डिप्लोमेसीबाट गर्ने हो, यो हो हल्ला नादाबाद कुराबाद यहाँ लेखालेख गरेर यहाँ गाली गलोज गर्ने छ नि, आक्रोश व्यक्त गर्ने, यो गर्ने
हामी कहाँ त फेरि यस्तो छ भने तुरुन्तै राष्ट्रवादी हुने, तुरुन्तै राष्ट्रघाती हुने।
तुरन्त राष्ट्रघाती हुने, त्यही मान्छे चाहिँ बिचरालाई म गएर आउँछ, उसलाई अर्कोले राष्ट्रघाती भनिरहेको हुन्छ, फेरि त्यही मान्छेले अर्को आउँछ आफू उसले आफूलाई राष्ट्रघाती भनिरहेको हुन्छ, लम्पसारवाद भनेर चलाइदिएको हुन्छ होइन। अब त्यो व्यवहारिकको कुरा हो नि, राजनीति त्यहाँ लागेपछि अब ओलीजीले नि एउटा पोजिसन लिनुभयो, उहाँलाई फाइदा गरिदियो, त्यसले त्यो फाइदा गरेर चुनावमा अब भनौँ न एमालेलाई पहिलो पोजिसन पुग्याइदियो।
तपाईँले त हो,
अब तर उहाँले इलेक्सन रिजल्ट आउने बित्तिकै उहाँदेखि उहाँले इलेक्सन क्याम्पेनदेखि नै उहाँले ठ्याक्कै त्यसलाई ठ्याक्कै त्यो छोडिदिनु भयो त्यो कुरालाई, जुन इन्डियाप्रतिको धारणाहरू सबै अब छैन।
अब त हिजोको त्यो राष्ट्रवाद राष्ट्रघातवाला कुरा छैन। अब
उहाँले देख्नुभयो कहीँ एउटा पनि उहिले त्यो अहिले म प्रधानमन्त्री भएपछि मात्रै होइन, त्यो जब इलेक्सन क्याम्पेन सकिन सकिन त्यति बेलादेखि उहाँ तल झर्दै जानुभएको छ, कुल डाउन।
हाम्रो चाहिँ राजनीतिक इतिहास हेर्ने हो भने चाहिँ अब तपाईँसँग धेरै लामो अनुभव छ, अघि भनिहाल्नु 15 सालदेखिकै कुरा गरिहाल्नुभयो, बीपी पटनादेखिको, बीपीको बेलादेखि नै कुरा गर्ने हो, पुष्पलालदेखिकै कुरा गर्ने हो भने पुष्पलाललाई गद्दार भनेकोदेखि बीपीलाई चाहिँ नि कोसी बेच्यो भनेदेखि
हजुर हजुर कोसी गण्डक सबै कोइरालाले बेचे, मातृका कोइराला, गिरिजा विश्वेश्वर कोइराला।
तपाईँले अहिलेसम्म तपाईँले हेरेका नाम चलेका नेताहरूमध्ये कोही बचेका छन् यो राष्ट्रघाती अथवा लम्पसारवादी अथवा भारतपरस्त भन्ने यो लेभलबाट कोही बचेका छन्?
अब यसो छ, एउटा बचेका भनेको मतलब ती विचारका ती नेतै थिएनन्। अझ तुलसी गिरी जस्तो मान्छे पञ्चायतको राजाको प्रधानमन्त्री हुँदाखेरि तपाईँले हेर्नु भने 2007 सन् 1977मा पञ्चायतको त्यो गाउँ फर्क सर्क आएपछि उहाँ प्रधानमन्त्री हुनुभयो कीर्तिबाबु होइन। पछि तपाईँ हेर्नु भने अनि उसको भिजिट भयो, इन्डिया भिजिट भयो, उता उसले उहाँ बोल्दाखेरि अलिकति त्यो इन्डियाको मोडरेट ल्याङ्ग्वेज युज गर्दाखेरि यहाँ यो इन्डियाको पक्षमा गएछ यहाँ त्यहाँ भनेर भोलि आएको दुई चार दिनमा उसलाई प्रधानमन्त्रीबाट हटाइयो तुलसी गिरीलाई। तपाईँले 1977मा हेर्नु भने प्रो इन्डियन जस्तो उसले पोजिसन लियो भन्ने खालको नि त्यो गरेर यहाँ त एउटा लबी हुन्छ, एउटा प्रो चाइनिज एउटा प्रो इन्डियन जस्तो बनाइदिया हुन्थ्यो पञ्चायतमा पनि।
हामी कहाँ चाहिँ होइन, हामी कहाँ चाहिँ यो राष्ट्रवादी र राष्ट्रघाती भन्ने कसले निर्धारण गर्छ यो?
यहाँ यस्तै ओपिनियनले मन परेन भने मलाई पनि राष्ट्रघाती भनेको थियो सन् 1989को 89 त्यो 46 सालको आन्दोलन पूर्व त्यो तपाईँले भन्नुभएन टाइम्स अफ इन्डियामा एउटा लेखिदियो भनेर सारा मण्डली सरै लागेर मलाई त खेदेको थियो यहाँ, मलाई कत्रो युनिभर्सिटीबाट निकाल्न खोजिएको थियो, म राष्ट्रघाती भइहालेँ, यो दलाल हो, रको मेम्बर सबै भनिदिन्छन् यहाँ फलानाको यो तुरुन्तै।
तपाईँ राष्ट्रघाती भइहाल्नुभयो भनेको मलाई मन परेन भनेपछि
अब बाबुराम भट्टराईजीले विपाक गरेर आउनुभयो नि प्राइम मिनिस्टर हुँदा, यहाँ राष्ट्रघात गर्यो यो गर्यो भने है।
हो हो
अनि त्यही बाबुरामले 25 तपाईँले हेर्नु गएर उहाँको स्टेटमेन्ट 25 बुँदे जोइन्ट कम्युनिके प्रचण्ड जाँदा, प्रचण्ड प्रधानमन्त्रीबाट जानु पनि 25 बुँदा छ नि, त्यसमा 10 11 12 दुई तिनवटा बुँदामा यो गर्यो, यो राष्ट्रघात गर्यो भनेर बाबुरामले भन्नुभएको छ उहाँहरूको बिचमा पनि।
हो, हामी कहाँ चाहिँ यो भारत विरुद्ध जसले बोल्यो त्यो चाहिँ राष्ट्रवादी हुन्छ।
र त्यही त्यो अहिलेसम्मको प्र्याक्टिस त्यही छ।
अनि चिनको
अडान लियो भनेर चाहिँ। अनि चिनको कुरा छैन, चिन चिन त अहिले अब चिनको बिस्तारै जति बढी सक्रियता बढ्छ उति बढी यो कुराहरू आउँदै जान्छ। अब चिनको भर्खर सर्खर अब प्रोजेक्ट पनि चिनको पनि उस्तै रहेछ नि, खै अलिक थालेको पनि कहाँ गर्दैन, बिचमा छोडेर हिँडिदिन्छ, कुनै ऊ भएन, कतिवटा भयो नि यहाँ यही वाटरकै कुरा, पानीकै जलस्रोतका कुराहरूमा, अरू अरू कुरामा, बाटाको कुराहरूमा चिनको पनि अब अहिले चाहिँ चिनको पनि बढी अब मान्छे आउने जाने सक्रियता, हाम्रो कन्ट्याक्टै थिएन नि त चिनसँग त, पर भएको हुनाले, डिस्ट्यान्ट भएको हुनाले, सम्पर्क नभएकोले अब भाषा पनि बोलिँदैन, केही पनि छैन, उहाँ कहाँ छ कहाँ छ, भर्खर नै यो सुरु भइरहेछ।
हो भएको छ। ऊ हिमालय पारी थियो,
त्यस कारणले त्यसले गर्दाखेरि यो कुरा उहिले नै भुवनलाल जोशी भन्ने लियो रोज भुवनलालको किताब छ, डेमोक्रेटिक इनोभेसन इन क्यालिफोर्निया युनिभर्सिटीबाट 1966मा निक्ल्यो।
बिस्तारै बिस्तारै यो कुरा पनि आउँछ।
त्यो उसले उहाँले 1962मा उहाँले चाहिँ त्यो बिहेभियर हाम्रो नेपालीहरूको त्यो तपाईँले त्यो स्ट्राटेजी फर सर्भाइभल भन्ने किताबमा त्यो लामो प्यासेज छ, ठ्याक्कै अहिले सबै मिल्छ त्यो, जस कुनै चेन्ज भएको छैन। मैले त यो 50 वर्षदेखि हेरिरहेको छु त्यसको उही हो, टाढा टाढा भएको हुनाले चाइना चाहिँ केही थाहा हुँदैन।
ए मन परेन कि फल।
जस्तो यहाँ चाइनाको कतिवटा कुरा भइरहेको हुन्छ, यहाँ कोही कमेन्ट सुन्नुहुन्छ र के पनि हुँदैन नि। जब इन्डियाको छिर्क भयो भने भइहाल्छ।
यहाँ चाहिँ फेरि एउटा कुरा चाहिँ हामी कहाँ हुने, जस्तो अहिलेकै हाम्रै प्राइम मिनिस्टरको सन्दर्भमा पनि यो पटक भारत भ्रमणबाटै अथवा यति छिटै चाहिँ भारत भ्रमण गर्दैनन् होला अथवा गरे पनि भारत भ्रमणबाटै प्रारम्भ गर्दैनन् होला भन्ने थियो नि होइन? भारतैबाट उहाँ जानुभयो, उहाँ प्रभावित चाहिँ हुने रहेछन् फेरि है।
अनि प्रभावित होइन, हेर्नुहोस् यो एउटा त इन्ट्रेस्टको कुरा हो, त्यो कुरा तपाईँले पनि बुझ्नु, किनभने जतिसुकै टाउको फुटाए पनि, होहल्ला गरे पनि, केही गरे पनि आखिर गर्नुपर्ने त्यो सम्बन्ध त उसैसँग हुन्छ नि त, उसैसँग इन्टरेक्सन नभए यहाँ कामै चल्दैन, केही पनि चल्दैन नि त। हरेक कुराले हरेक कुरामा सहयोग, सानो कुरा आज चाहिँ चिया पारीको जान दिएको छैन, अदुवा दिएन होइन, फलानु भएको भने यसै आइरहन्छ नि।
अहिले चियाको छ अहिले समस्या हो।
सानो कुराहरू तल्लो लेभलमा हुँदा अब माथिल्लो लेभलमा त्यो के हो थाहा छैन, के कारणले क्वारेन्टाइन भएन। अब यहाँ चाहिँ जस्तो मुलुकमा छिरिक्क गर्दाखेरि यहाँ सबै यहाँ हल्लाखल्ला हुन्छ, एउटा पेट्रोल आएन दुई भोलि त्यहाँ स्ट्राइक भइदियो भने उताको यस्तो हल्ला हुन्छ। त्यस कारणले त्यो चाहिँ प्र्याग्मेटिक अब ओलीजीले गरेको म त्यसलाई ठिकै हो भन्छु।
भनेको
म पनि
हामीले बढीभन्दा बढी सम्बन्ध सुधार गर्नुपर्ने चाहिँ भारतसँग।
भारत राजा महेन्द्रले 1961मा त्यो उहाँलाई प्रेसर पर्यो, इन्डियाले चाहिँ यहाँको कुको समर्थन गरे, नेहरूले वक्तव्य दिए पार्लियामेन्टमा, यहाँ कु भएको डिसेम्बर 20मा 15 डिसेम्बरमा यहाँ कु भयो, 70 साल पुस 1 गते भयो, त्यसको 5 दिनपछि पार्लियामेन्टमा अप्पर हाउसमा बोलेका छन् उहाँ चाहिँ राज्यसभामा कि उहाँले लामो भाषण दिँदाखेरि नेपालमा डेमोक्रेसीको सेटब्याक भयो, यो भयो त्यो भयो, त्यो चार्जेसहरू लगाएको गभर्मेन्टलाई चाहिँ भेग छन् के छन् भनेर उनीलाई चाहिँ उसले राजाको कुलाई समर्थन गरेन। अनि राजा अलिक डर उ गरे, अनि चाइनातिर अलिकति गएर अनि त्यो बाटो कोदारी सदारीको कुरा आयो। अनि त्यति बेला एग्रिमेन्ट गरे चाहिँ इन्डियाको ह्याप्पी थिएन होइन, इन्डिया ह्याप्पी थिएन त्यति बेला लडाइँ 62मा अलिकति बोर्डर वार भयो इन्डिया र चाइनाको। अब तपाईँले काला पानीको कुरा आइरहेछ नि, अब गरे होइन, तर त्यति बेलाका मान्छेहरूले भन्छ कि काला पानी ठिकै छ, इन्डिया धेरै पुस गर्नु हुँदैन, चिडाउनु हुँदैन भनेर चाहिँ काला पानी त्यो खोची दिएको राजा महेन्द्रले भन्ने पनि उहाँकै मान्छेहरू मन्त्री हुनेहरूले चाहिँ भने पछाडि ऋषिकेश शाहले भने, अरूहरूले भने
अस्ति पनि हाम्रो प्रधानमन्त्रीको, अहिलेको प्रधानमन्त्रीको अघिल्लो कार्यकालमा पनि चीनसँग 5वटा मुद्दामा सम्झौता भएको छ, महत्त्वपूर्ण मुद्दाहरूमा। भनेको यो पनि चाहिँ त्यो चाइनिज कार्ड मात्रै हो, जस्तो जबकि इन्डियाले नाकाबन्दी लगायो, नाकाबन्दीको तोडमा चाहिँ चीनसँग सम्झौता गरेको मात्रै हो कि यो अलिकति अगाडि बढ्यो?
होइन। त्यो पनि हो। अब एउटा कुरा यसो छ, हामी चिनलाई पनि अब इन्डियनले पनि त्यसरी सोच्नु हुँदैन, चिन आयो आयो भने त्यो हौवा त्यो पुरानो ऐतिहासिक जुन छ नि लिगेसीलाई लिएर हिँड्नु हुँदैन, किनभने हामीले पनि ओपनिङ कनेक्टिभिटी फलानु ट्रान्जिट अल्टरनेटिभ त खोज्छौँ नि, खालि इन्डियाको अहित गर्छ कि गर्दैन।
हामी चीनसँग जोडिन खोज्यौँ भने भारतले रोक
हरेक कुरा चाहिँ इन्डियाले चाहिँ आफूलाई मात्रै जोडेर मात्रै हेरिदिनु भएन नि त, हाम्रो पनि त
अनि तर हामी चीनसँग जोडिन खोज्यौँ भने फेरि भारतलाई किन यति धेरै अरुचि हुन्छ?
होइन। त्यही त त्यो अब चाहिँ के भने मैले मेरो भनाइ के छ भने त्यस्तो खालको दृष्टिकोण राखेर हुँदैन अब, किनभने बढी कनेक्टिभिटीको कुरा अस्ति म त अब हामी भन्छौँ नि कहिलेकाहीँ, त्यो जहिले पनि म दोहोऱ्याउँछु, समदूरीको सिद्धान्त, पोलिसी अफ इक्विडिस्ट्यान्स चाइना र इन्डियाको बिचमा भन्छौँ। मैले 5-7 वर्षदेखि मैले लेखेको छु, किताबहरूमा पनि आर्टिकल त मैले पढ्नुभयो भने मेरो किताबहरूमा लेखेको छु कि यो सम्भवै हुँदैन, थ्योरिटिकल्ली करेक्ट होला होइन।
ओहो,
80% त हाम्रो त इन्टरेक्सन त उतै हुन्छ नि, साउथ दक्षिणतिर हुन्छ है,
समदूरी हुँदैन।
समदूरी हुँदैन। चाइनासँग बेस्ट रिलेसन हाम्रो हुनुपर्छ एज ए नेबर होइन, इन्डियासँग हाम्रो बढी, त्यस कारणले अहिलेको बढी सामिप्य अहिलेको प्राइम मिनिस्टरले उहाँले कान्तिपुरमा एउटा इन्टरभ्यू दिनुभएको छ कि प्रधानमन्त्री हुनुभन्दा पहिले उहाँले चुनाव हुनुभन्दा रिजल्ट हुनुभन्दा पहिले नि होइन, कहाँको समदूरी हुन्छ, बढी सामिप्य पो चाहिन्छ त, बढी प्रोक्सिमेट पो हुनु, नजिक पो हुनु पऱ्यो भनौँ। मेरो कुरा ठ्याक्क मिलाएको छ उहाँसँग। त्यो चाहिँ त्यो विषयमा समझदारी बढाउनु पऱ्यो, केही डिस्ट्रस्ट मिसट्रस्ट छन् भने हटाउनु पऱ्यो होइन, अनि नजिक हुनु पऱ्यो, आफूलाई दुईटै सबै मुलुकलाई बेनिफिट हुने काम गर्नु पऱ्यो, लाभ हुने काम गर्नु पऱ्यो भन्ने कुरा।
यसपटकको यो भिजिटमा नि सर, यो भिजिटमा चाहिँ मोदीजीसँग नेपालको सन्दर्भलाई लिएर खास केही एजेन्डाहरू पनि छन् कि यो धार्मिक भ्रमण मात्रै हो?
एजेन्डा मेरो विचारले खास केही छैन। एउटा सबभन्दा ठुलो एजेन्डा भनेकै बढी अब समझदारी बढाउने, यो त्यो गर्दाखेरि चाहिँ अब अहिले चाइनाले पनि, अब चाइनाको फरेन मिनिस्टरले पनि भनेको छ यसपालि त इन्डिया, चाइना, नेपाल तिनटै सँगै हिँड्नुपर्छ, मिल्नुपर्छ भनेको छ। हेर्नुहोस् है, अब यो लेभलको अन्डरस्ट्यान्डिङ। अस्तिको हाम्रो प्रदीप गेवाली जाँदाखेरि त चाइनाको फरेन मिनिस्टरले त्यही भन्नुभएको छ भने चाइना, इन्डिया, नेपाल तिनटै भनेको छ। त्यो लेभलको त्यो भइरहेछ। अब हामीले चाहिँ आफ्नो खालको पुरानो ट्रेडिसनल रिलेसन, यस्तो ब्यालेन्स अफ पावर यो गरेर एउटालाई खेल्ने, अर्कोलाई उचाल्ने, एउटालाई पछार्ने गर्ने कार्ड खेल्ने त हुँदैन। अब त्यो कारणले सबैलाई अन्डरस्ट्यान्डिङ गर्ने, विकास गर्ने, शान्ति स्थापना गर्ने, स्थायित्व दिने, भर्स मिलेर पार्टीहरू सबै मिलेर देश विकास गर्ने। अब त्यो राष्ट्रहरू चाहिँ ठुल्ठुला एकदम इकोनोमिक पावर हाउस भइरहेछन्। अब हामी चाहिँ तल भाँस्यौँ भने त हामी चाहिँ डुबिहाल्छौँ नि भोलि। त्यतातिर अब लाग्नुपर्ने बेलामा अब यो त्यस कारणले पुरानो कार्ड चल्दैन। अब नयाँ इन्डियनले पनि नयाँ एटिट्युड राख्नु पऱ्यो।
हामीले
चाइनासँग हाम्रो रिलेसन बढ्यो भन्दैमा हामीलाई पनि थाहा छ नि, चाइनिजहरू आएर भोलि चाहिँ डोमिनेट गरिदियो भने त इन्डियाको कलोनी थियो, चाइना त इम्पेरियल पावरै हो अहिले त। भोलि चाहिँ त्यही खालको मान राखेर नेपाललाई पनि गरिदियो भने त भने
हामी कहाँ यहाँ चर्चामा चलिरहेको चाहिँ केही विज्ञहरू के पनि भन्दै हुनुहुन्छ कि मोदीजीको यो भ्रमण भनेको चाहिँ चीनसँग नेपाल धेरै चाहिँ नजाओस्, उसको पोल्टामा नजाओस् भनेर होल्ड गर्नको लागि यो भ्रमण हो भने।
त्यो त होइन, त्यो त रणनीति त भित्र त्यही नै हुन्छ। आफ्नो आफ्नो यो प्रभाव क्षेत्र मान्दै आएको, अब त्यो प्रभाव क्षेत्र जुन रूपमा पहिले ऐतिहासिक रूपमा मान्दै आएको त्यस्तो प्रभाव क्षेत्र त केही न केही रूपमा रहन्छ। हाम्रो भौगोलिक अवस्थाले गर्दा जियो पोलिटिक्सले दक्षिणतिर फर्काएको छ, म्याप उतातिर फर्काउन सक्नुहुन्न तपाईँले। साउथ हाम्रो नेपालको म्यापलाई चाइनातिर फर्काउनु छ र अब दक्षिणतिर छ नि, सबै कुरा छ नि। त्यस कारण त्यसले गर्दाखेरि उसको एडभान्टेज छ। तर पुरानो जुन छ स्फेयर अफ इन्फ्लुएन्स, आफ्नो प्रभाव क्षेत्र भन्ने जुन मेरो यहाँ अरू कोही आउनु हुँदैन, चाइनिज पनि आउनु हुँदैन, फलानु पनि आउनु हुँदैन, यो हुनु हुँदैन, हाम्रो एकदम रिलेसन त्यो चाहिँ सम्भव छैन। अब
उसको जुन त्यो होल्ड गर्ने नीति छ,
त्यो नीति उसले मोडरेट त्यसमा हुनुपर्छ। अब
त्यसै कारणले अर्को के पनि पाटो हुन्छ जो हामी कहाँ त चर्चामा छ नि यो समृद्धिको कुरा गर्दाखेरि यो पानी जहाज र रेलवाला कुरा नि आइरहेको छ, अरू कुराहरू पनि थुप्रै आइरहेका छ। यी सबै कुराहरू पनि यो चाहिँ ललिपप हो भनेर
मलाई त त्यो चाहिँ अब रेल ल्याएर के हुन्छ मलाई थाहा छैन। रेल ल्याएर मान्छे अलिअलि चढ्छन् होला, प्यासेन्जरहरू होलान्, त्यसबाट इकोनोमिक एक्टिभिटी त केही बढ्ने होइन होला, होइन? कि त प्रोडक्टिभ हुनु पऱ्यो त्यो रेलवे ल्याएर बाटाघाटा बनाएर यहाँको इकोनोमीलाई कायापलट गर्ने खालको चाहिँ हुनु पऱ्यो। अब रसुवादेखि लिएर अलिअलि टुरिस्ट आउलान् रेल चढेर, होइन? त्यो अलिक टुरिज्ममा केही बढ्ला, अथवा केही सामानहरू चाहिँ ल्याउला, काठमाडौँ आउने सामानहरू के रेलले बोकेर ल्याउला भन्नु बाहेक त अरू केही चाहिँ। अनि त त्यही पनि राम्रो हो अहिलेको जमानामा रेल आउनु। अझ पानी जहाजको कुरा त धेरै पर कुरा भयो होइन। त्यो सानसाना नाउहरू त चल्लान् कोसीमा पनि, त्यही पानी त्यति छैन, के चल्छन् अरू होइन। अहिलेसम्म इन्डियामै त्यो स्टिमर त राम्ररी चल्दैनन्।
मतलब यी कुराहरू गर्नको लागि हो कि भन्नको लागि?
सबभन्दा ठुलो चाहिँ जनतामुखी कार्यक्रमहरू, जनतालाई अहिले के पर्ने हो, नेपालको इकोनोमी कसरी बढाउने, यस्ता जनताका अहिले पिर मार्कालाई कसरी हटाउने, पानी कहाँबाट खुवाउने, स्वास्थ्य कसरी बढाइदिने, इकोनोमिक ग्रोथ कसरी बढाउने, जागिर कसरी दिने, यी यत्रा लाखौँ लाख युवाहरू बाहिर विदेशिएका छन्, त्यसको गरिबका पैसा खाएर चाहिँ यहाँ सरकार चल्ने, मोज मजा हामी गर्ने होइन, टाटा बाटाहरू यहाँ सरकारमा बस्ने हामी सबै, त्योलाई त्यो इकोनोमिक डेभलपमेन्ट र यो जुन समस्या छन् गरिबीका समस्याहरू, इम्प्लोइमेन्टका कुराहरू छन्, मान्छेलाई चाहिँ अब यो म्यान पावरको मानव जुन साधन स्रोत छ त्यसलाई कसरी उपयोग गर्ने कुराहरू, राम्रो शिक्षा दिने, बेस्ट एजुकेसन, राम्रो युनिभर्सिटी, राम्रा स्कुल, राम्रो कलेज, गरिबका छोराछोरी पनि पढ्ने वातावरण बनाउनु पर्यो।
कसरी बढाउने?
खालि हाम्रा टाढा टाढाका छोराछोरी स्कुल पढ्ने, हाम्रा छोराछोरी सबै अमेरिका जान्छन्, अस्ट्रेलिया जान्छन्, त्यो कोही बस्दैन यहाँ टाढा टाढाका छोराछोरी।
यहाँनिर एउटा हो, हामी त कारखाना मात्रै भएन त,
अनि बस्ने को छ बिचरा, फेल भएका ड्रप आउटहरू, गरिबका ती काम नपाउने उतालाई पनि फर्केर आएका, भोलि त हामी बुढा पाका हामी मात्रै बस्ने भयो मुलुकमा।
होइन यो त कारखाना जस्तो भयो नि त, चल्ला कारखाना जस्तो।
त्यस कारणले यो कुरा, यो समस्यालाई, शिक्षाको कुरा बहुत भाइटल कुरा हो। एजुकेसन डेभलपमेन्ट मान्छेले बुझ्दैन, यति सबभन्दा ठुलो फ्याक्टरै एजुकेसन हो कन्ट्रीको डेभलपमेन्ट भनेको। मान्छेलाई म्यान पावर डेभलपमेन्ट, सक्रिय बनाउने, एक्सपर्टहरू बनाइदिने होइन, अनेक किसिमका क्षेत्रमा चाहिँ भोलि त्यसैले इम्प्लोइमेन्ट जेनेरेट गर्ने, अनि इन्डस्ट्रीका कुरा त्यसबाट आउँछन्।
यहाँनिर छ नि सर, हो, यहाँनिर छ नि सर, जस्तो मोदीजी प्राइम मिनिस्टर भइसकेपछि उहाँले एउटा नीति लिएको के देख्यो भने सबै छिमेकीहरूसँग एउटा सम्बन्ध सुमधुर पार्न खोजेको देख्यो। जस्तो नेपालबाट पनि त्यति बेला बोलाउनु भएको थियो उहाँको शपथको सन्दर्भमा हाम्रो प्रधानमन्त्री जानुभएको जस्तो लाग्छ मलाई।
हजुर,
त छिमेकीसँग एउटा सुमधुर सम्बन्ध राख्ने र सँगै उहाँले चाहिँ एउटा ब्युरोक्रेसीको लेभलबाट नभइकन राजनीतिक लेभलबाट सम्बन्ध राख्न खोजेको कुरा उहाँ आफूले बोली पनि हाल्नुभयो होइन। हामी कहाँ भएको राजनीतिक नेतृत्व अहिले जस्तो प्रधानमन्त्री केपी ओलीले नेतृत्व गरिराख्नु भएको छ, त मोदीजीको त्यो स्पिरिटसँग हाम्रो नेतृत्वको स्पिरिट कति मिल्ने देख्नुहुन्छ तपाईँ?
मोदीजीको एउटा के छ एडभान्टेज के छ भने उहाँको एउटा त म्यान्डेट आफ्नै पार्टीले लिएर आएको छ, अर्को कुरा चाहिँ ऊ क्यारिजमेटिक पुरा बोल्न सक्ने क्षमतावान, त्यो खट्न सक्ने, त्यो ब्याचलर पनि अब भनौँ न एक किसिमको थेरोटिकली म्यारेज भए पनि त्यो केही माने छैन होइन। उहाँ त्यो सन्यासी जस्तै खालको चाहिँ बिहान उठेर 5 बजे प्राणायाम गरेर यो गरेर बिहानभरि खटेर कतिवटा मिटिङ गरेर हुन्छ, त्यो पनि एउटा प्लस पोइन्ट।
हो हो,
अर्को कुरा लिडर चाहिँ उसले चाहिँ आफ्नो पार्टीमा पुरै जमाएर बस्यो, होल्ड गर्यो।
होल्ड गरेको छ।
अब त्यो ब्युरोक्रासीलाई पनि उसले चाहिँ हाँक्न सक्ने भयो र उनीहरूको एकदम त्यो ब्युरोक्रासी चाहिँ ब्रिटिसले बनाइदिएको पुरा एक्सपर्टहरू 101 ट्यालेन्टेडहरू छन्। एउटा फरेन सेक्रेटरीले कत्रो काम गर्छ हेर्नु न, अहिले डोक्लामको अहिलेको इन्डियाको परराष्ट्र सचिव होइन, उसले गोखलेले त्यत्रो चाइनिज एक्सपर्ट, चाइना भाषा पनि बोलेको छ, चाइनामा राजदूत भएर पनि बसेको छ, पुरा भित्रभित्र डिप्लोमेटिक रुलमा डेल गरेर अहिले दलाई लामा फ्याक्टरहरू, टिबेट फ्याक्टरलाई स्वाट्टै तल झारिदियो र चाइनासँग रिलेसन डेभलप गर्नुपर्छ, अब हुँदैन, राम्रो सम्बन्ध बनाउनुपर्छ भनेर त्यत्रो रोल गर्छ एउटा सेक्रेटरीले भनौँ न, त्यहाँ त्यो एक्सपर्ट त्यस्तो।
हो हो,
अनि त्यहाँको परराष्ट्रको अहिले तपाईँ हेर्नु भने नि इन्डियाको पेपर पढ्नुहोस्, भूतपूर्व राजदूतहरू राकेश सुदकै हिजो आर्टिकल थियो हिन्दूमा, भला अर्कोको लेखिराखेको हुन्छ, अर्कोले लेखिराखेको हुन्छ, उनीहरू त्यस्तो छन्। त्यो म्यान पावर डेभलपमेन्ट भने यही हो, हामीले हाम्रो म्यान पावर कसरी बनाउन सकेका छौँ, छैन नि। त्यस कारणले मोदीको एडभान्टेज त्यो एउटा छ। अब त्यो भोलि अब इलेक्सनमा के हुन्छ भन्ने डेमोक्रेसीमा कसैले भन्न सक्दैन, अहिले अलिकति झर्न पनि सक्छ।
त्यो त पछिको कुरा भयो। हो,
तर के भनेदेखि उसको एडभान्टेज अब यहाँ त ओलीजी जसुकै भए पनि अर्को अहिले जसुकै उहाँ त उहाँको पार्टी त मेजोरिटीमा छैन, अहिले त माओवादीको गठबन्धनमा बस्नुभएको छ होइन।
गठबन्धनकै भयो। हो हो,
भोलि चाहिँ प्रचण्ड चाहिँ भौतारिएर चाहिँ विड्र गरिदिन्छु भनेर कङ्ग्रेस र मधेसीसँग मिलेर गभर्मेन्ट बनाइ उहाँको ढलिहाल्छ नि। उहाँको त अझै पनि स्थिर छैन, यहाँ कहाँ स्थिरता छ र? अझै पनि मानसिक रूपले कोही पनि स्थिर छैन हामी, म त छैन। 5-7 वर्षदेखि मैले त नेपालमा त्यो म देख्दिनँ भनेर मैले यो कारणले गर्दा म देख्दिनँ है, त्यो स्टेबिलिटी आयो यहाँ 100% कहाँबाट आउँछ? अहिले पनि आज पेपर पढ्नु भएन, आजकै पेपरमा छ नि, उहाँ छ भित्रभित्र मन्त्रीहरू चाहिँ रिसाइरहेछन् माओवादीका, मलाई सोधै सोधेन, यो नै गरेन, प्लानिङ कमिसन बनाउँदा पनि थाहा दिएन, सेक्रेटरी चेन्ज गर्दा पनि दिएन, फलानु पनि।
त्यो स्टेबिलिटी त छ। हो हो, भनेको आइराख हो
अब यो सुरु भइसक्यो र भोलि मिल्यो भने पनि मलाई शङ्का लाग्छ, किनभने यो हुन त अब त्यो अहिले नै ग्यारेन्टी गर्नु त हुँदैन। त नेपालको इतिहास हेर्नु भने, पार्टीहरूको इतिहास हेर्नु भने, विशेष गरी कम्युनिस्ट पार्टीहरूको इतिहास हेर्नु भने 15-20वटा चिरा परेको अहिले पनि त अरू पनि कम्युनिस्ट ग्रुप्सहरू छँदैछन्, विप्लव जे निक्लेका छन्, भोलि के ठेगाने उनले डेभलप पनि गर्न सक्लान् नसक्लान्।
छन्।
त्यस कारणले अब अहिले नै माओवादीसँग कसरी उहाँहरू हुन्छ त्यो ग्यारेन्टी त छैन नि। तर इन्डियामा के भने एउटा म्यान्डेट पाएको पार्टी त छ नि अहिलेलाई। अझ कोaliसन हुँदा पनि त्यति साह्रो अहिले नि मनमोहनले 10 वर्ष चलाइदियो, मनमोहनले 10 वर्ष कोaliसन गभर्मेन्ट।
कम्तीमा पनि उनीहरूको, कम्तीमा पनि उनीहरूको सरकारमाथि चाहिँ प्रश्न छैन, त्यो स्थिर छ।
अब विभिन्न चाहिँ अहिले पनि सोनिया गान्धी चाहिँ त्यो युपिएको चेयरपर्सन छन् अझै पनि होइन, यिनै यो युपिएको एनडिएको एउटा छ नि।
हो हो, हाम्रो चाहिँ यो सरकारमाथि यो स्थिरता भन्ने शब्द चाहिँ अलिक बेला भइसकेको छ।
मलाई अझै पनि स्थिरता भने नेपालमा स्टेबिलिटी कोaliसनको फेज आउँछ यस्तै मिलिजुली, त्यो कति टिकाउ हुन्छ, कति 5 वर्ष टिक्छ कि 2 वर्ष टिक्छ भन्ने सकिँदैन। तर अझै पनि त ग्यारेन्टी तपाईँले देख्नु भने अहिले नै हिजो आजै हेरिरहनु भएको छ। मैले त म त कहिले पहिलेदेखि नै भन्दैछु स्टेबिलिटी त म देख्दिनँ भनेर। अब हजुर हजुर।
अन्त्यमा सोधेँ मैले, एकदम अन्त्यमा सोधेँ। अब हाम्रो प्राइम मिनिस्टरको चाहिँ भनौँ न, अब भारतीय प्रधानमन्त्रीसँगको भारतसँगको सम्बन्ध अलिक सुदृढ भएको जस्तो, अलिकति अलिक बाक्लो भेटघाटको कारणले यो इन्फर्मल भेटघाटले अलिक बनाउला जस्तो पनि देखिन्छ।
अब यसो कसको
त्यसपछि उहाँको स्टेप के होला जस्तो लाग्छ तपाईँलाई? हाम्रो प्राइम मिनिस्टरको विकासतर्फै हुनेछ कि अथवा तपाईँले शङ्का गरेको जस्तो गठबन्धनलाई अझ मजबुत बनाउने, पार्टी एकता गराएर हिँडाउने कुन स्टेप उहाँले चाल्नुहुन्छ जस्तो लाग्छ?
उहाँ होइन, त्यो त उहाँको सर्भाइभलको लागि पहिले त सर्भाइभलले खोज्छ मान्छे, आफू बाँच्नै खोज्नु पऱ्यो होइन, आफ्नो लाइफ बचाउने, त्यसको मतलब गभर्मेन्टलाई बचाउने नै कोसिस गर्नु पऱ्यो।
पहिला
त्यसको लागि के गर्नुहुन्छ उहाँले, अब माओवादीलाई कसरी ह्यान्डल गर्नुहुन्छ होइन। अब त्यो चाहिँ उहाँहरूको कुरा हो। अब अहिले हेर्दाखेरि चाहिँ त्यो मर्मरिङ र प्रचण्डजीको पनि अलिकति त्यो स्वभावले गर्दाखेरि अब भोलि प्राइम मिनिस्टरको कुरामा झगडा होला, अरू कुरामा होला, अरू उहाँहरूको लेनदेनको कुरामा झगडा होला, धेरै कुरा हुनसक्छ नि अहिले नि, अब कति पोलिसीमा होला। त्यस कारणले अहिले भन्न सकिँदैन। प्राइम मिनिस्टरको पहिलो त सर्भाइभल गेम हो। यो विदेशीहरूसँग त यो यस्तै हो, अलिकति अलिकति समन्वयकारी भूमिका गर्ने, पुरानो रटानलाई छोडिदिएर अब एकदम राष्ट्रवाद त्यो त अहिले झरिसकेको छ तल होइन। मोर अहिले उहाँ चाहिँ प्र्याग्मेटिक भनौँ न अलिकति त्यसलाई के अनि अहिले त्यो त्यतातिर देखिन्छ, त्यो हुनु पनि पर्छ, त्यही हो नेपालको हितको लागि चाहिँ प्र्याग्मेटिक नभइकन खालि त्यो नाराबाजी भएर स्लोगन मङ्गरिङ भएर त काम चल्दैन नि भनौँ न।
त्यो देखिन्छ, त्यस्तो देखिन्छ।
यस्ता कुराहरू छन्। त्यस कारणले परराष्ट्र चाहिँ अहिले ठुलो कुरा भएन। उनीहरूलाई सन्तुलितसँग राख्ने, उनीहरूलाई उतालो केही नगर्ने र समन्वयकारी रूपमा सम्बन्ध विस्तार गर्ने। केही प्रब्लम छ भने बरु यस्तै फोनै गरेर भए पनि अनेक किसिमले चाहिँ त्यसलाई कसरी मिनिमाइज गर्ने, घटाउने र नेपालको विकास हामी अरू केही मतलब छैन तिमीसँग, हामीलाई तिम्रो कुनै भारत विरोधीमा होइन, चाइना विरोधी होइन भनेर चाहिँ त्यो खालको रणनीति लिएर उहाँले हिँड्ने बाहेक त्यो ठुलो प्रब्लम भएन। नेपालको सबभन्दा ठुलो प्रब्लम भनेको आन्तरिक हो। राजनीतिक रूपले, आर्थिक रूपले, सामाजिक रूपले यो सब कसरी मिलाएर लाने त्यो भनौँ न त्यो चाहिँ ठुलो प्रब्लम हो। किनभने यहाँ केही हुने बित्तिकै विदेश नीति छिमेकीसँग जोडिन पुगिहाल्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले मोदी भ्रमणको सन्दर्भमा मोदीको भ्रमण के का लागि त उद्देश्य के हुन सक्छ भन्ने बारेमा कुराकानी गरेका थियौँ प्राध्यापक डाक्टर लोकराज बरालसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।